साथीहरू, के तपाईसँग पनि कहिल्यै यस्तो भएको छ? तपाई कसैलाई आफ्नो नजिकको मान्दै सबै कुरा खोल्नुहुन्छ, तर केही समयपछि त्यही व्यक्तिले तपाईका कुरा हाँसोमा उडाउन थाल्छ, तपाईको पीठ पछाडि गाली गर्छन् अनि अवसर मिल्दा तपाईलाई निचा देखाउँछन्। तर कहिले सोच्नुभयो यस्तो किन हुन्छ? किनभने यस संसारमा धेरै बोल्ने मानिसहरूलाई बुझक्कड मानिँदैन। साँचो बुझक्कड त उही हो जसलाई कुन बेला, कहाँ र कति बोल्ने भन्ने थाहा हुन्छ। त्यसैले यदि तपाई पनि चाहनुहुन्छ कि मानिसहरूले तपाईलाई हल्कामा नलिउन्, तपाईको सरलता र सच्चाइको फाइदा नउठाउन् भने आजको यो भिडियो तपाईका लागि निकै उपयोगी हुनेछ। आज म तपाईलाई 7वटा यस्ता कुरा बताउन गइरहेको छु जुन कहिल्यै पनि अरूलाई भन्न हुँदैन, नत्र तपाईको राम्रोपन नै तपाईको कमजोरी बनाइनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, किनभने जो व्यक्तिहरू यी कुराहरू बुझ्छन् तिनीहरूलाई फेरि कोही पनि सजिलैसँग प्रयोग गर्न सक्दैनन्। त्यसैले साथीहरू, आउनुहोस्, तपाईको धेरै समय खेर नफाली आजको भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिलो कुरा हो, तपाईको पारिवारिक कुरा कहिल्यै पनि बाहिर भन्न हुँदैन। तपाईको घरको समस्या तपाईको आफ्नै हो, त्यो संसारभरको चर्चा बनाउने विषय होइन। झगडा त प्रत्येक घरमा हुन्छ, मतभेद त प्रत्येक परिवारमा पाइन्छ। तर बुझ्नुहोस्, यदि तपाईले तपाईको घरको कुरा बाहिर राख्नुभयो भने मानिसहरूले त्यसलाई गसिपको मसला बनाएर फैलाउन एक सेकेन्ड पनि लगाउँदैनन्। आज तपाईले कसैलाई भन्नुभयो कि तपाईको घरमा आर्थिक समस्या छ, आमा बुवाबीच झगडा भयो, दाजुभाइ वा दिदीबहिनीबीच मनमुटाव छ, सुनिरहेकाले शान्त भएर तपाईका कुरा सुन्छन्, टाउको हल्लाउँछन्, तर उनीहरूले भित्रभित्रै तपाईको परिवारलाई जज गरिरहेका हुन्छन्। तपाईले सोच्नुभएको थियो कि कसैले तपाईप्रति सहानुभूति जनाउनेछ, तर वास्तवमा तपाईले आफ्नो परिवारको इज्जत दाउमा राख्नु भएको हुन्छ। जब मानिसहरूले तपाईको घरभित्रको समस्याहरू थाहा पाउँछन्, उनीहरूले तपाईलाई पनि त्यही नजरले हेर्न थाल्छन्। बाहिरबाट हेर्दा लाग्न सक्छ कि मान्छेहरू तपाईलाई बुझ्छन्, तर वास्तवमा उनीहरू तपाईको परिवारको मजाक चियामा मिसाएको चिनी झैँ मजाले स्वाद लिने गर्छन्। त्यसैले घरका कुरा घरभित्रै राख्नु सबैभन्दा राम्रो हुन्छ। बाहिरको मानिसहरूलाई भित्र ल्याएर तपाई केवल आफ्ना सम्बन्धहरू कमजोर बनाउनुहुन्छ। यदि घरमा झगडा छ भने परिवारमै मिलेर समाधान खोज्नुहोस्, तर त्यसलाई बाहिर ल्याएर तमासा नबनाउनुहोस्। यो संसारले तपाईलाई कहिल्यै पनि तपाईका दृष्टिकोणबाट बुझ्दैन। उनीहरूले तपाईका कमजोरीबाट तपाईलाई परिभाषित गर्छन्। तपाईको परिवारको समस्याबाट अरूलाई कुनै मतलब हुँदैन, उनीहरूलाई त केवल गसिप चाहिएको हुन्छ। तपाईको परिवारको इज्जत तपाईकै हातमा छ, त्यसलाई बचाइराख्नुहोस्। मर्नु परे मरौँ, तर आफ्नो कमजोरी कहिल्यै पनि कसैलाई नबताउनुहोस्। मानिसहरू तपाईको कथा सुन्न चाहँदैनन्, उनीहरूलाई त तपाईको कमजोरीमा हाँस्ने मौका चाहिएको हुन्छ। जब तपाई कसैसँग आफ्नो पीडा बाँड्नुहुन्छ, त्यसैले दुई कुरा गर्छ। एक, ऊ तपाईप्रति सहानुभूति देखाउने नाटक गर्छ, अनि अर्को, ऊ तपाईको कमजोरीलाई मनमनै विश्लेषण गर्छ। ऊ तपाईका शब्दहरू सम्झिनेछ, तर तपाईको पीडा होइन। आज तपाई कसैलाई बताउँदै हुनुहुन्छ कि तपाईको जीवनमा के के नराम्रो भयो, कसले तपाईलाई धोका दियो, कसले तपाईको मन दुखायो, तर बुझ्नुहोस्, तपाईका यी पीडाहरू अरूका लागि केवल टाइम पासको कुरा हो। आज उनीहरूले तपाईको कुरा सुन्नेछन्, भोलि यिनै कुराहरू तपाई विरुद्ध प्रयोग गर्नेछन्। यदि तपाईले कसैलाई भन्नुभयो कि तपाई भित्रैदेखि टुटिसक्नु भएको छ, तिनीहरूले सहानुभूति देखाउने नाटक गर्छन्, तर वास्तवमा उनीहरू तपाईको भावनासँग खेल्नेछन्। त्यसैले कसैलाई पनि नबताउनुहोस् कि तपाई रातभर रोइरहनुभयो, किनभने उनीहरूले तपाईलाई सान्त्वना दिने होइन, तपाईको पीठ पछाडि हाँस्नेछन्। सधैँ सम्झनुहोस्, संसारले तपाईलाई त्यति मात्र इज्जत दिन्छ जतिसम्म तपाईले आफैलाई देखाउनुहुन्छ। यदि तपाईले आफैलाई एक असहाय व्यक्तिका रूपमा प्रस्तुत गर्नुभयो भने यो संसारले तपाईलाई भूमिमा झारिदिन्छ। यदि पीडा सहन नसकिने भयो भने लेख्नुहोस्, आफैसँग कुरा गर्नुहोस्, एक्लै रुनुहोस्, तर आफ्नो पीडा अरूलाई नबताउनुहोस्, किनभने यो संसारले कहिल्यै पनि कसैको पीडा साँचो रूपमा बुझ्दैन। अर्को कुरा हो, तपाईँको आर्थिक अवस्थाको बारेमा पनि कसैलाई नबताउनुहोस्। तपाईँ धनी हुनुभयो भने मानिसहरू तपाईँबाट फाइदा लिन चाहन्छन्। गरिब हुनुभयो भने तपाईँको मजाक उडाउँछन्। तपाईँको खल्तीमा कति पैसा छ, बैङ्कमा कति रकम छ, तपाईँको तलब कति छ, यी कुरा अरूलाई भन्नुपर्ने विषय होइन। यो संसारले दुई प्रकारका मानिस मात्र देख्छ। एक, जसबाट ऊ लाभ उठाउन सक्छ अनि अर्को, जसको मजाक उडाउन सक्छ। यदि तपाईँले भन्नुभयो कि तपाईँ धनी हुनुहुन्छ भने मानिसहरू तपाईँको वरिपरि घुम्न थाल्छन्। सबैले तपाईँसँग सापट माग्छन्, तपाईँको खर्चमा जीवन बिताउन चाहन्छन् र यदि तपाईँले एकपटक कसैलाई सहयोग गर्नुभयो भने अर्को पटक तपाईँको इन्कारलाई अहङ्कार सम्झिनेछन्। मानिसहरू तपाईँको उदारताको कदर होइन, दुरुपयोग गर्छन्। त्यसैले आफ्नो सम्पत्ति, दुःख र कमजोरीको कुरा आफैसम्म सीमित राख्नुहोस्। यसले तपाईँ सुरक्षित र सम्मानित रहनुहुनेछ। तपाईँले कसैलाई आफ्नो आर्थिक समस्याको बारेमा बताउनु भयो भने के हुन्छ? सुरुमा उनीहरूले तपाईँप्रति सहानुभूति देखाउनेछन्, तर केही समयपछि बिस्तारै तपाईँबाट टाढा हुन थाल्नेछन्। गरिबका कुरा कसैले सुन्दैनन्, उसको पीडामा मानिसहरू हाँस्छन्। जब तपाईँ धनी बन्नुहुन्छ, त्यही मानिसहरूले तपाईँलाई सम्मान दिन्छन्, तर जब तपाईँ सङ्घर्ष गरिरहनु भएको हुन्छ, उनीहरूले तपाईँलाई कमजोर ठान्छन्। त्यसैले आफ्नो पैसासँग सम्बन्धित कुरा केवल आफ्नो बैङ्कसँग गर्नुहोस्, संसारसँग होइन। अर्को कुरा हो, तपाईँको साथीले तपाईँमाथि विश्वास गरेर कुनै गोप्य कुरा तपाईँलाई भन्यो भने त्यो कुरा कहिल्यै पनि अरूलाई नबताउनुहोस्। यदि कसैले तपाईँलाई विश्वास गरेर आफ्नो रहस्य सुम्पिएको छ भने त्यसको अर्थ हो उसले तपाईँलाई आफ्नो जीवनको सबैभन्दा गहिरो सत्यमा सहभागी बनाएको हो। तर यदि तपाईँले त्यो कुरा अरूलाई खोलिदिनु भयो भने तपाईँले केवल त्यो मित्रको विश्वास तोड्नु भएको हुँदैन, आफूलाई पनि धोकेबाज प्रमाणित गर्नुभएको हुन्छ। आज तपाईँ रमाइलो गर्दै अरू मित्रलाई त्यो गोप्य कुरा बताउँदै हुनुहुन्छ, भोलि त्यो मित्रले कसैलाई सुनाउनेछ र एक दिन त्यो कुरा फेरि त्यही व्यक्तिको कानसम्म पुग्नेछ जसले तपाईँमा विश्वास गरेको थियो। र जब उसलाई यो थाहा हुन्छ, ऊ कहिल्यै पनि तपाईँमा फेरि विश्वास गर्ने छैन। विश्वास एकपटक टुट्यो भने फेरि जुट्दैन। धेरैले सोध्छन्, एकपटकको धोका सामान्य कुरा हो, तर जुन व्यक्तिले तपाईँलाई आफ्नो सबैभन्दा ठुलो रहस्य बताएको हो, उसका लागि त्यो कुरा सामान्य हुँदैन। त्यसैले एकपटक विश्वास तोड्नुभयो भने भविष्यमा कोही पनि तपाईँलाई विश्वास गर्ने छैन। मित्रता केवल हाँसखेल गर्ने कुरा होइन, यो एउटा जिम्मेवारी हो। यदि तपाईँलाई कसैको विश्वास तोड्नै छ भने मित्रता नगर्नुहोस्, तर यदि तपाईँ साँचो मित्रता निभाउन चाहनुहुन्छ भने साथीको गोप्य कुरा गोप्य नै राख्नुहोस्। अर्को कुरा हो, तपाईँको कामसँग सम्बन्धित समस्याहरू पनि अरूलाई नबताउनुहोस्। तपाईँको अफिसको कुरा बाहिर ल्याएर तपाईँले आफैलाई समस्यामा पार्नुहुन्छ। संसारले तपाईँको सङ्घर्ष बुझ्दैन, केवल तपाईँको स्थिति हेरेर निर्णय गर्छ। त्यसैले आफ्नो काम, सम्बन्ध, आर्थिक अवस्था र भावनाहरू सबै कुरालाई सोच विचार गरेर बोल्नुहोस्, किनभने संसार तपाईँको कमजोरीमा तपाईँलाई चिन्दछ, तपाईँको इमान्दारितामा होइन। तपाईँ एक लडाकु हुनुहुन्छ। यदि तपाईँले भावनामा आएर कसैलाई यो भनिदिनु भयो कि कुनै बाध्यताका कारण तपाईँ त्यससँग काम गरिरहनु भएको छ भने सुनिराख्नुहोस्, काम गर्ने संसार निर्दयी हुन्छ। यहाँ केवल तिनै व्यक्तिलाई सम्मान दिइन्छ जसले आफ्नो डर र पीडालाई लुकाएर केवल आफ्नो मेहनत देखाउँछन्। यदि तपाईँले अफिसको समस्या, जागिरका कठिनाइहरू वा करियरका सङ्घर्षहरू अरूलाई बताउनु भयो भने के हुन्छ? अगाडिको मानिसले टाउको हल्लाउनेछ, सहानुभूति देखाएको नाटक गर्नेछ, तर वास्तवमा तपाईँका ती समस्याहरू उसका लागि एउटा गसिपको विषय बन्नेछ। तपाईँले यदि आफ्नो सहकर्मीलाई भन्नुभयो कि तपाईँको बोस तपाईँबाट खुसी छैन, तपाईँले प्रमोसन पाउनु भएको छैन वा तपाईँको तलब कम लागिरहेको छ भने सोच्नुहोस्, यी कुरा कहाँसम्म पुग्लान् त? आज जसलाई तपाईँले विश्वास गरेर भन्नुभयो, भोलि त्यही व्यक्तिले तपाईँको बोसको अगाडि तपाईँको कमजोरी तपाईँ विरुद्ध प्रयोग गर्नेछ। कार्यालयमा कोही पनि साँचो साथी हुँदैन। यहाँ सबै आफ्नो ठाउँ सुरक्षित गर्न बसेका हुन्छन्। तपाईँको पीडा कसैको लागि सहानुभूतिको विषय होइन, त्यो त केवल एउटा अवसर हो। यदि तपाईँ अफिसमा बलियो बन्न चाहनुहुन्छ भने चुप रहन सिक्नुहोस्। आफ्नो करियरका सङ्घर्षहरू आफैभित्र राख्नुहोस् र संसारलाई केवल तपाईँको मेहनत र नतिजा देखाउनुहोस्। अर्को कुरा हो, आफ्नो भविष्यका लक्ष्यहरू पनि कसैलाई नबताउनुहोस्, किनभने मानिसको नजर लाग्छ। जबसम्म तपाईँको सपना वास्तविकता बन्न सक्दैन, तबसम्म त्यसलाई आफ्नो हृदयमा लुकाएर राख्नुहोस्। संसारले तपाईँको सपनाको सम्मान गर्दैन, उल्टो तिनलाई कुल्चिन खोज्छ। आज तपाईँले कसैलाई भन्नुभयो कि तपाईँ केही ठुलो गर्न चाहनुहुन्छ, कुनै व्यवसाय सुरु गर्न लाग्नु भएको छ, नयाँ सिप सिकिरहनु भएको छ वा करियरमा अगाडि बढ्नका लागि कडा परिश्रम गरिरहनु भएको छ भने अगाडिको व्यक्तिले तपाईँका कुरा सुन्नेछ, मुस्कुराउनेछ, तर उसको पहिलो प्रतिक्रिया के हुनेछ भने यो गर्न सक्दैन। मानिसहरू तपाईँलाई हतोत्साहित गर्नेछन्। उनीहरू भन्छन्, यो सम्भव छैन, तिमीमा अनुभव छैन, तिमी असफल हुनेछौ। तपाईँले आफ्ना सपना बाँड्नु भएको थियो, तर बदलामा तपाईँले केवल शङ्का र नकारात्मकता मात्र पाउनुभयो। साथीहरू, यति कुरा सम्झनुहोस्, प्रत्येक व्यक्ति तपाईँको भलाइको लागि सोच्दैन। केही मानिसहरू तपाईँलाई अघि बढ्न नदिन चाहन्छन्, किनभने उनीहरू आफै पनि कहिल्यै ठुलो केही गर्न सकेनन्। उनीहरू तपाईँलाई तान्न खोज्छन्, रोक्न खोज्छन्, किनभने उनीहरू चाहँदैनन् कि तपाईँ उनीहरूभन्दा अगाडि जानुहोस्। यदि तपाईँ साँच्चीकै ठुलो बन्न चाहनुहुन्छ भने चुपचाप मेहनत गर्नुहोस्, जबसम्म तपाईँको सफलता आफै चिच्याएर भन्न थाल्दैन, म जितेँ, तबसम्म संसारलाई केही पनि नबताउनुहोस्। अर्को कुरा हो, कसैलाई पनि आफ्नो पुरानो गल्तीको बारेमा नबताउनुहोस्। यदि तपाईँले कहिल्यै एउटा गल्ती गर्नुभयो र अरूलाई त्यो थाहा लाग्यो भने संसार तपाईँलाई सधैँ त्यही गल्तीको नजरले हेर्नेछ। प्रत्येक व्यक्तिले जीवनमा कुनै न कुनै गल्ती गर्छ, तर यो संसार गल्तीहरूलाई क्षमा गर्दैन, बरु त्यही गल्ती तपाईँको परिचय बनाइदिन्छ। आज तपाईँले कसैलाई आफ्नो कुनै पुरानो गल्ती, कुनै गलत निर्णय, कुनै धोका वा कुनै त्यस्तो कदमको बारेमा भन्नुभयो जुन तपाईँलाई पछाडि धकेलिरहेको छ, तब मानिसहरूले देखाउनेछन् कि उनीहरूले तपाईँलाई बुझ्छन्, तर भित्रभित्रै उनीहरू सधैँ तपाईँलाई ती गल्तीहरूबाट परिभाषित गर्न थाल्नेछन्। यदि तपाईँले कहिल्यै व्यवसायमा घाटा बेहोर्नुभयो, सम्बन्धमा धोका पाउनुभयो वा करियरमा कुनै गल्ती गर्नुभयो र ती कुरा अरूलाई भन्नुभयो भने मानिसहरू तपाईँका सफलताहरू हेर्दैनन्, उनीहरू केवल तपाईँका असफलताहरूलाई सम्झन्छन्। तपाईँ जतिसुकै अगाडि बढ्नु भए पनि उनीहरू तपाईँलाई तपाईँको विगतमा बाँधेर राख्नेछन्। सम्झनुहोस्, तपाईँको परिचय तपाईँको गल्ती होइन, तपाईँको आजको मेहनत हुनुपर्छ। यदि तपाईँले आफ्नो विगत बदल्न चाहनुहुन्छ भने संसारसँग होइन, आफैसँग लड्नुहोस्। गल्तीहरूलाई पाठ बनाउनुहोस् र कहिल्यै त्यसलाई आफ्नो परिचय नबनाउनुहोस्। साथीहरू, अन्तिममा फेरि एकचोटि ती 7 कुरा सम्झनुहोस् जुन तपाईँले कसैसँग पनि बाँड्न हुँदैन, किनभने यी साना कुरा होइनन्, यिनै तपाईँको इज्जत, आत्मसम्मान र भविष्यलाई निर्धारण गर्छन्। पहिलो कुरा, आफ्नो परिवारको कुरा अरूलाई नबताउनुहोस्, किनभने यो संसारले तपाईँलाई सहारा दिने होइन, तपाईँको कमजोरी खोजेर तपाईँलाई नै कमजोर देखाउनेछ। तपाईँ यो कुरालाई राम्रोसँग बुझ्नुहोस्। यो संसार तपाईँको पीडामा सहानुभूति जनाउँदैन, बरु त्यो पीडालाई मसला बनाएर रमाइलो गर्छ। त्यसैले दोस्रो कुरा, कहिल्यै पनि आफ्ना कमजोरीहरू अरूलाई नदेखाउनुहोस्। मानिसहरू तपाईँलाई बुझ्न खोज्दैनन्, बरु तपाईँलाई सानो देखाउने मौका खोजिरहेका हुन्छन्। आफ्नो पैसाको कुरा कसैसँग पनि नगर्नुहोस्। तपाईँ धनी हुनुहुन्छ भने मानिसहरू तपाईँमा टाँसिन थाल्छन्। तपाईँ गरिब हुनुहुन्छ भने तपाईँलाई तिरस्कारको नजरले हेर्नेछन्। संसार सधैँ तपाईँको स्थिति अनुसार व्यवहार गर्छ, सम्बन्ध होइन, स्वार्थ हेर्छ। चौथो कुरा, तपाईँका साथीहरूले तपाईँलाई जुन रहस्य बाँडेका छन् ती कसैसँग पनि बाँड्न हुँदैन। त्यो विश्वास तपाईँप्रति गरिएको हो, रमाइलोका लागि होइन। विश्वासको मूल्य धेरै महँगो हुन्छ र एकचोटि चकनाचुर भयो भने त्यो पुनर्निर्माण असम्भव जस्तै हुन्छ। पाँचौँ कुरा, आफ्नो अफिसको समस्या वा कामको दबाब कसैसँग नबाँड्नुहोस्। संसार यति व्यस्त र प्रतिस्पर्धी छ कि तपाईँ कमजोर भएमा तपाईँसँग लड्न तत्पर छन्। यहाँ कोही पनि तपाईँको समस्या बुझेर समाधान दिने होइन, बरु त्यसको फाइदा उठाउने प्रयास हुनेछ। छैटौँ कुरा, आफ्ना सपना तबसम्म लुकाएर राख्नुहोस् जबसम्म तिनले वास्तविकता अङ्कित गरेका छैनन्, किनभने धेरै मानिसहरू तपाईँ अघि बढेको हेर्न चाहँदैनन्। तपाईँको सपना पुरा नहोस् भनेर कहिलेकाहीँ त आफ्नै मान्छे पनि अवरोध बन्न सक्छ। र अन्तिम कुरा, कहिल्यै पनि आफ्ना पुराना गल्तीहरू अरूलाई नभन्नुहोस्। तपाईँका गल्ती यो संसार बिर्सदैन, सधैँ तपाईँलाई त्यही गल्तीमा बाँधेर राख्छ। चाहे तपाईँ कति नै परिवर्तन भइसके पनि उनीहरू तपाईँलाई विगतको नजरले मात्र हेर्ने गर्छन्। त्यसैले बुझ्नुहोस्, यो संसार कुनै रमाइलो बगैँचा होइन, यो एउटा रणभूमि हो। यहाँ केवल उनै टिकिरहन्छ जो चतुर, धैर्यवान र आफ्नो कमजोरी लुकाएर अगाडि बढ्न जान्दछ। हरेक कुरा सबैलाई भन्न हुँदैन, न आफ्नो पीडा, न योजना, न सपना। साथीहरू, अन्त्यमा तपाईँलाई म भन्न चाहन्छु कि कुनै पनि काम पुरा नहुँदा अरूलाई जानकारी नगराउनुहोस्। संसारमा धेरै मानिसहरू छन् जो तपाईँको सफलता देख्न चाहँदैनन्। यदि तपाईँ यी 7 नियमलाई जीवनमा अपनाउनुहुन्छ भने कमेन्टमा कृपया लेख्नुहोस्, "I am ready to change", म सफल हुनेछु। साथीहरू, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो आजको यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।